प्रदेश सांसद राजकुमार ओझाले व्यवहारिक शिक्षाले मात्र आजको आवश्यकता पूरा गर्ने बताएका छन्। बेलबारी नगरपालिका वार्ड नम्बर 2 मा रहेको शिक्षा सन्देश इङ्ग्लिस स्कुलले 11 कक्षामा भर्ना भएका नयाँ विद्यार्थीहरूका लागि आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै सांसद ओझाले सो कुरा बताएका हुन्। मोरङ क्षेत्र नम्बर 3 बाट प्रदेशसभामा प्रतिनिधित्व गरेका ओझाले एक फरक प्रसङ्गमा राज्य कानुनद्वारा निर्देशित भएकोले कुनै पनि कुरा भिडले निर्देशित गर्न नसक्ने बताएका छन्। सो अवसरमा पूर्व सांसद हर्कमान तामाङ, बेलबारी नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष घनश्याम गौतम, शिक्षा सन्देश शैक्षिक प्रतिष्ठानका व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण जङ थापा, बागदेवी सामुदायिक वनका अध्यक्ष फणेन्द्र बहादुर थापा, युवा जागरण अभियानका अध्यक्ष सुजित कुमार बस्नेत, बेलबारी जेसिसका अध्यक्ष दिपेन्द्र खुलाल लगायतको सहभागिता रहेको थियो। प्रिन्सिपल राजेश खत्रीले बेलबारीको शैक्षिक गतिविधिको बारेमा जानकारी गराएका थिए। सो अवसरमा नगर शिक्षा अधिकृत एलिना बस्नेत, बेलबारी नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष घनश्याम गौतम लगायतले शिक्षा सन्देशले गुणस्तरीय शिक्षा प्रदान गर्न आगामी दिनका लागि पनि शुभकामना दिएका थिए। सो अवसरमा वर्षभरिका विभिन्न विधाका उत्कृष्ट हुने कक्षा 12 का विद्यार्थीहरूलाई सम्मान समेत गरिएको थियो।